राधे श्याम, राधे श्याम। हरे कृष्ण। निर्दोष निताई दास यहाँहरू सबैलाई टिभी लजिकल कृष्णमा स्वागत गर्न चाहन्छु। आज मैले यहाँहरूका माझ एउटा पपुलर इस्यु लिएर आएको छु र त्यो इस्यु रहेको छ, केही महानुभावले हामीहरूसँग गुनासो गर्नुभयो कि हामीहरू क्रिस्चियनहरूको विरोध गर्छौँ रे भनेर। के यो सत्य हो? त आज हामी यही विषयमा तपाईँलाई बताउन जाँदैछौँ के कृष्ण भावना वा इस्कनले क्रिस्चियनहरूको विरोध गरेको छ। वास्तवमा भन्नुपर्दाखेरि कृष्ण भावनाले कसैको विरोध गर्दैन। कृष्ण भावनाले न इसाईहरूको विरोध गर्दछ, न इस्लामहरूको विरोध गर्दछ, न कुनै पनि व्यक्तिको विरोध गर्दछ। बरु कृष्ण भावनाले हामीले कसैको निन्दा चर्चा नगरिकन, कसैको विरोध नगरिकन भगवान् कृष्णको नाम जप्नुपर्छ, भगवान् कृष्णको भक्ति गर्नुपर्छ भन्ने उपदेश सारा विश्वभरि फैलाउँदैछ। त तपाईँ आफै भन्नुहोस् कि यस्तो महान समाज, के यस्तो महान सत्सङ्गले कहिले कसैको विरोध गर्न, कहिले कसैलाई होच्याउन सिकाउला? निश्चित रूपले सिकाउँदैन र गर्दा पनि गर्दैन। एक्चुअली हामीहरूले विरोध के को गरेको? कृष्ण भावनाले गरेको विरोध भनेको न क्रिस्चियनको हो न अरू कोही व्यक्तिको। एक्चुअली कृष्ण भावनाले क्रिस्चियनिटीको विरोध गरेको होइन, क्रिस्चियनिटीभित्रको नेगेटिभ मेन्टालिटीको विरोध गरेको, अर्थात् नकारात्मक मानसिकताको विरोध गरेको। नकारात्मक किन? किनकि येशू क्रिस्ट वास्तवमा भगवान् श्रीकृष्णका प्रतिनिधि हुनुहुन्छ। उहाँले यस धरतीमा विशेष गरी पाश्चात्य मुलुकमा भगवान् कृष्णकै सन्देश प्रचार प्रसार गर्नुभयो। क्रिस्चियनहरू परमेश्वरको राज्य भनेर प्रचार प्रसार गर्नुहुन्छ। उहाँहरू आफैले पुज्ने परमेश्वरको निन्दा चर्चा गर्नुहुन्छ। उहाँहरू कृष्णलाई शैतान भन्नुहुन्छ। Can you imagine? कृष्णलाई शैतान भन्नुहुन्छ। एक्चुअली येशू क्रिस्टले कहीँ कतै कृष्णलाई शैतान भन्नुभएको छैन। वास्तवमा येशू क्रिस्ट कृष्णका महान भक्त हुनुहुन्छ। एक्चुअली विश्वमा धेरै क्रिस्चियनहरूलाई यो सिक्रेट थाहा छैन कि येशू क्रिस्ट कृष्ण भक्त हुनुहुन्छ भनेर। मैले सत्य कुरा बताउँदैछु, धेरै क्रिस्चियनहरूलाई यो थाहा छैन र यदि हामीहरूले भन्यौँ भने पनि उहाँहरू विश्वास गर्नुहुन्न। तर एउटा बुक छ जसलाई लस्ट 13 इयर्स अफ जिसस भनिएको छ। त्यसमा क्लियरली बताइएको छ कि येशू क्रिस्ट आफ्नो 13 वर्ष जुन अज्ञात समय छ, त्यो अज्ञात समयमा इन्डियामा आउनुभएको थियो र इन्डियामा उहाँ कृष्ण भगवानको धाम जस्तै जगन्नाथपुरी, वृन्दावन जस्ता प्रसिद्ध भगवान कृष्णको धाममा भगवानको दर्शन गर्न भनी, साधु सन्तहरूसँग भेट्न भनी र तपस्या गर्न भनी आउनुभएको थियो। यो प्रसङ्ग त्यहाँ क्लियर लेखिएको छ। एक्चुअली म तपाईँलाई अर्को एउटा रहस्यमय कुरा बताउन जाँदैछु। भारतवर्षमा विभिन्न स्थानमा भगवान् श्रीकृष्णको नामलाई विभिन्न तरिकाले प्रनाउन्सिएसन गर्ने गरिन्छ, उच्चारण गर्ने गरिन्छ। यदि हामी पश्चिम बङ्गालमा गयौँ भनेदेखि त्यहाँ भगवान् श्रीकृष्णलाई कृष्णो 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 भन्ने गरिन्छ प्रनाउन्सिएसन। र यदि हामी उडिसामा जाने हो भनेदेखि उडिसामा कृष्ण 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 भनेर त्यहाँ उडिसावासीहरूले भगवान् श्रीकृष्णको नामलाई प्रनाउन्सिएसन गर्दछन्। र त्यसै गरी कहीँ किसन किसन भनेर पनि प्रनाउन्सिएसन गर्ने चलन छ। यो ठाउँ विशेषमा फरक फरक छ। यद्यपि भगवान् श्रीकृष्णको वास्तविक नाम भनेको कृष्ण हो, कृष्ण यो संस्कृतमा उल्लेख, तर पनि मानिसहरूले आफ्नो ठाउँ विशेषमा भगवानको नामको प्रनाउन्सिएसन गर्दाखेरि छुट्टा छुट्टै हुन्छ। त कृष्ण पनि कृष्ण भगवानको एक नाम हो जसलाई लोकल नाम भनिन्छ। तपाईँ हामी यदि उडिसामा जाने हो भनेदेखि त्यहाँ कृष्ण कृष्ण भन्ने गरिन्छ। त येशू क्रिस्टले के गर्नुभयो भन्दा यही कृष्णलाई लैजानुभयो र आफूले आफूलाई क्रिस्टियन भन्नुभयो र क्रिस्टियन धर्मको प्रचार प्रसार गर्नुभयो। हेर्नुहोस्, यो सत्य कुरा हो। तपाईँ हामी विश्वास गरौँ नगरौँ, यो वास्तवमा शास्त्रमा बताइएको छ। महान महान सन्त, महान महान आचार्यहरू, हिस्टोरियन्सहरू र इभन वेस्टर्न फिलोसोफर्सहरूले पनि यही कुरा विश्वास गर्नुभएको छ। मानिसहरू ए इस्कनले क्रिस्चियनहरूको विरोध गर्यो भन्छ। यदि इस्कनले क्रिस्चियनहरूको विरोध गर्ने भएदेखि प्रभुपादजीले पाश्चात्य मुलुकमा गएर त्यत्रा क्रिस्चियनहरूलाई कृष्ण भक्त कसरी बनाउनु भयो, किन बनाउनु भयो? विरोध गर्ने भए किन जानुहुन्थ्यो? होइन, एक्चुअली कृष्ण भावना भनेको यस्तो साइन्टिफिक, कृष्ण भावना भनेको यस्तो प्र्याक्टिकल समाज हो कि यसले सारा विश्वलाई हामी सबै कृष्णका अंश हौँ, हामी सबै कृष्णका समाज हौँ, हामी सबै कृष्णको घरको परिवार हौँ, हामी सबै कृष्णसँग मिलेर बस्नुपर्छ। भगवद् गीतामा पनि त्यही सन्देश दिनुभएको छ भगवान् श्रीकृष्णले, भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानाम ज्ञात्वा माम शान्ति मिरिक्षति। कि भगवान् श्रीकृष्ण बताउँदै हुनुहुन्छ, म नै सम्पूर्ण लोकको परमेश्वर हुँ, सारा देवी देवताको म नै परमेश्वर हुँ र सारा जीवहरूको म परमेश्वर हुँ। यदि कसैले म सारा जीवको मालिक, सारा जगतका परमेश्वर हुँ भनेर बुझ्दछ भने तुरन्त शान्ति प्राप्त छ। शान्ति मृक्षति भनेर भगवान् भन्नुहुन्छ, तुरन्त शान्ति प्राप्त गर्दछ। आज संसारमा शान्ति छैन, आज संसारमा धर्मको नाममा झैझगडा छ, आज संसारमा काटमार छ। किन? किनकि मानिसहरूले कृष्णलाई चिन्न सकिरहेका छैनन्। कृष्ण भगवान्ले नै यो सूत्र दिनुभएको छ कि तुरन्त यदि हामीहरूले कृष्ण नै हामी सबैका परमेश्वर हुनुहुन्छ भनेर बुझ्दछौँ भनेदेखि तुरन्त संसारमा शान्ति भइहाल्यो। हामीहरू कोसिस गरेर हेरौँ त हामी भगवद् गीताको यही शिक्षा सारा विश्वभरि फैलाउन भनेर लागि परेका छौँ। कृष्ण भावनामृत सङ्घका संस्थापक श्रीला प्रभुपाजीले पनि आफ्ना पपुलर बुक्सहरू मार्फत Christ and Krishna name is the same भनेर उपदेश दिनुभएको छ। अर्थात् भगवान् श्रीकृष्णको नाम र क्रिस्टको नाम उस्तै उस्तै छ। यसको मतलब येशू क्रिस्टले भगवान् श्रीकृष्णको भक्तिलाई प्रचार प्रसार गर्न चाहनुहुन्थ्यो, विशेष गरी म्लेच्छा समाजमा। तर किनकि ती योग्य थिएनन्, त्यो समाज भनेको तमोगुण र रजोगुणमा लिप्त थियो। त्यस कारणले गर्दा तपाईँहरूलाई म अर्को पनि इक्जाम्पल दिन्छु। हामी भारतवर्षमा छौँ, नेपालमा छौँ, जहाँ हामीहरूले बचपनदेखि कृष्णको बारेमा सुन्दै आइरहेका छौँ। हाम्रो नामै कृष्ण छ। तपाईँको नाम के भन्दा कृष्ण भन्छौँ हामी, तपाईँको नाम के गोविन्द भन्छौँ। तर हामीहरूलाई त कृष्णको सिक्रेट थाहा छैन। कृष्ण परमेश्वर हुनुहुन्छ, कृष्ण सारा देवी देवताहरूका मालिक हुनुहुन्छ, कृष्णको भक्ति गरे, कृष्णको पूजा गरेदेखि सबैको पूजा हुन्छ भन्ने कुरा हामीलाई त थाहा छैन। हामीले त भगवद्गीता राम्रोसँग पढेका छैनौँ, भगवद्गीताको रहस्य हामीले त बुझेका छैनौँ भनेदेखि अब म्लेच्छाहरू जसले कहिले पनि कृष्णको नाम सुन्नु भएन, कहिले पनि कृष्ण भगवान् को हुनुहुन्छ भनेर चिनेका थिएनन्, ती म्लेच्छाहरूलाई येशू क्रिस्टले अब कृष्णको बारेमा प्रचार प्रसार गर्नुपर्ने थियो। के उहाँले सक्नुहुन्थ्यो होला? निश्चित रूपले उहाँले क्रान्ति ल्याउन खोज्नु भएको थियो, तर त्यो समयका शासकहरू, त्यो समयका पब्लिकहरूले उहाँको क्रान्तिलाई रुचाएनन्। उहाँ कृष्ण भावनालाई त्यहाँ लैजान चाहनुहुन्थ्यो तर दिएनन्, बरु उल्टै उहाँलाई क्रुसमा चढाए, उहाँलाई सुलीमा चढाए। तर पनि उहाँ यति दयालु हुनुहुन्थ्यो। हेर्नुहोस्, भगवान् कृष्णका भक्तहरू दयालु हुनुहुन्छ, परदुःख दुःखी हुनुहुन्छ। हेर्नुहोस्, भगवान्का दूतहरू यो संसारमा कृष्ण भक्ति फैलाउन आउनुहुन्छ। जब येशू क्रिस्टलाई क्रुसमा चढाइँदै थियो त्यो समयमा उहाँ रिसाउनु भएन, अलिकति पनि क्रोधित हुनु भएन। उहाँले बरु भगवान् कृष्णसँग प्रार्थना गरेर, हे परमेश्वर, हे परमपिता, यिनीहरूले के गर्दैछन् यिनीहरूलाई थाहा छैन, यिनीहरूलाई माफ गरिदिनुहोस् भनेर उल्टो भगवान् श्रीकृष्णसँग प्रार्थना गर्नुभयो। वास्तवमा कृष्ण भक्त भनेको यस्तो हुन्छ, कृष्ण भक्तलाई कसैले नराम्रो गर्छ भने पनि कृष्ण भक्तले कसैलाई नराम्रो गर्दैन, सबैको हित चाहन्छ, पर दुःख दुःखी हुन्छ। यस कारणले गर्दा येशू क्रिस्टमा पनि कृष्ण भक्ति थियो, तर उहाँले त्यसलाई गुप्त राख्नुपर्ने थियो। येशू क्रिस्टले बाइबलमा बताउनु भएको छ कि म तिमीहरूलाई परमेश्वरको बारेमा धेरै कुरा बताउन सक्छु, तर तिमीहरूले बुझ्न सक्दैनौ, तिमीहरूसँग त्यो क्षमता छैन। किनकि उनीहरू म्लेच्छा थिए, म्लेच्छाहरूले यो बुझ्न सक्दैनथे भगवानको अनन्त लीला, भगवान श्रीकृष्णको असीम लीला। हामीले त बुझ्न सकेका छैनौँ भारतवर्षकाहरूले, भने उनीहरूले कसरी बुझ्न सक्दछन्? एक्चुअली बाइबलमा धेरै ठाउँमा बताइएको छ कि भगवान परमेश्वर उहाँ असीम शक्तिशाली हुनुहुन्छ, उहाँसँग अनन्त शक्ति छ। हामी कृष्णमा देख्न सक्दछौँ उहाँमा कति शक्ति छ भनेर। हेर्नुहोस्, यदि कसैले परमेश्वर भन्दछ भनेदेखि त्यो परमेश्वर भनेको व्यक्ति अरू कोही नभएर श्रीकृष्ण नै हुनुहुन्छ कि कृष्णले परमेश्वरसँग हुने सम्पूर्ण योग्यता देखाउनु भएको छ। केवल भगवद्गीतामा उहाँले प्रवचन मात्र दिनुभएको छैन, उहाँले प्र्याक्टिकल्ली गरेर पनि देखाउनु भएको छ। बाइबलमा भनेको छ उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँभन्दा शक्तिशाली कोही पनि हुनुहुन्न। अब कृष्ण कति शक्तिशाली हुनुहुन्छ? महाभारत युद्धमा त्यत्रा दुष्टहरूलाई एक्लैले संहार गरिदिनु भयो, माध्यम अर्जुनलाई बनाउनु भयो, तर ती जति पनि दुष्ट कौरवहरू छन्, जति पनि आसुरिकहरू छन्, ती सारालाई एक्लैले नष्ट गरिदिनु भयो। भनिएको छ 6.4 बिलियन, 6 अर्ब दुष्टहरूलाई भगवान् श्रीकृष्णले नष्ट गरिदिनु भयो भने कति शक्ति छ ल हेर्नुहोस् ल। अनि त्यति मात्र होइन, कंसको कुरा गर्न चाहन्छु। शास्त्रमा बताएको छ कंस यति ठुलो माफिया, यति ठुलो गुन्डा र यति ठुलो असुर थियो कि उसले पुरा ब्रह्माण्डलाई आफ्नो कब्जामा लिएको थियो। भनिन्छ ठुला ठुला ब्रह्माण्डका भयानक भयानक राक्षस पुतना, अघासुर, बकासुर, जसले पुरा देवी देवताहरूलाई पनि पराजित गरिदिएका थिए, त्रस्त गराएका थिए सारा ब्रह्माण्डलाई, त्यस्ता त्यस्ता भयानक भयानक असुरहरूलाई पनि कंसले आफ्नो हातमा लिएको थियो। भनिएको छ कंसले बाल्यकालमा जब सानो थियो, सानो बेलामा कुवलपीड नाम गरेको एउटा हात्ती थियो जसलाई जरासन्धले पालेको थियो। यो हात्तीसँग कति बल थियो भन्दाखेरि 10,000 अरू सामान्य हात्तीको बल यो एउटा हात्तीसँग थियो, कुवलपीडसँग। तर कंसले बाल्यकालमै ख्याल ख्यालमै एक पञ्च दिएर उसलाई 80 मिल पर फालिदिएको थियो त्यो कुवलपीड हात्तीलाई। 80 माइल भनेको लगभग यहाँबाट चितवन जति। मलाई थाहा छ मानिसहरू यो विश्वास गर्दैनन्, मानिसहरू विश्वास गर्दैनन्, हिन्दूहरूले पनि विश्वास गर्दैनन् र अरूहरूले त विश्वास गर्ने कुरै भएन। तर शास्त्रमा गलत कुरा लेखिएको हुँदैन। यो कुरा हामीहरूले विश्वास गरौँ प्यारा भक्त सज्जन, विश्वास गरौँ। भगवान कृष्णको लीला कहिले गलत हुनै सक्दैन। साधु ल ठिक छ भगवान गलत हुनुहोला, तर साधु सन्त ऋषिमुनि कहिले गलत हुन सक्नुहुन्न, उहाँहरूको वाणी कहिल्यै निरर्थक हुन सक्दैन। कंसले एक किकले अथवा एक पञ्चले त्यो हात्तीलाई चाहिँ कहाँ पुर्याइदियो? त्यो हात्तीलाई 80 मिल पर फालिदियो। त्यसपछि जरासन्धले कंससँग के गर्यो? मित्रता गर्यो। ओहो, योसँग दुश्मनी गर्न हुँदैन, यो त महाबली रहेछ, योभन्दा त शक्तिशाली त कोही पनि छैन, ओ योसँग दुश्मनी होइन, योसँग मित्रता गर्छु भनेर जरासन्धले आफ्नी दुई छोरी छन्, छोरीको विवाह कंससँग गराइदिएर कंसलाई ज्वाइँ बनाए। हेर्नुहोस् है, ट्रिक लगाए जरासन्धले। त यस्तो बलवान कंसलाई कृष्णले के गरिदिनु भयो? एक मुड्कीले मल्ल युद्धमा प्रहार गरेर उसलाई मृत्युको मुखमा पुर्याइदिनु भयो। Can you imagine such a power? त यदि कसैले परमेश्वर सर्वशक्तिमान भन्छ भने त्यो कृष्ण मात्रै हुनुहुन्छ, अरू कोही हुन सक्दैन, अरू कोही हुन सक्दैन। परमेश्वर नै कृष्ण हुनुहुन्छ। र अर्को कुरा सर्वाकर्षक, परमेश्वर एकदम आकर्षक हुनुहुन्छ भनेर बाइबलमा बताइएको छ, एकदम सुन्दर हुनुहुन्छ। तपाईँ हामी हेरौँ, परमेश्वर कृष्ण वृन्दावनमा आउनुभएको थियो र उहाँले सारा वृन्दावनवासीहरूलाई आफ्नो सौन्दर्यले मोहित गर्नुभएको थियो। ब्रह्माजी प्रार्थना गर्नुहुन्छ श्रीकृष्णको सौन्दर्यको बारेमा, कन्दर्प कोटि कमनीय विशेष शोभाम गोविन्दमादि पुरुषम तमहम भजामि। कन्दर्प कोटि, कन्दर्प भनेको कामदेव, जो स्वर्गलोकका अत्यन्त सुन्दर अत्यन्त आकर्षक देवता हुन्, जसले सारा संसारमा मानिसहरूको लागि चाहिँ लप पारिदिने गर्छन्। हेर्नुहोस् है, सारा संसारमा लप पारिदिने गर्छन्। हामी सबै ती कामदेवको प्रभावमै लभ गर्दछौँ केटाकेटी। यति शक्तिशाली, यति सुन्दर कामदेव, यदि यस्ता करोड कामदेवहरूको सौन्दर्यलाई एकट्ठा गर्ने हो भने पनि कृष्ण भगवानको सौन्दर्यको एक रौँ जति पनि हुँदैन। ब्रह्माजी प्रार्थना गर्नुहुन्छ, कन्दर्प कोटि, कोटि भनेको करोड, करोड कामदेवहरूको सौन्दर्यलाई झिकेर एकट्ठा गरौँ त यस्ता सुन्दर कामदेवहरूको सौन्दर्य पनि फेल खान्छ, पराजित हुन्छ कृष्णको एक सौन्दर्यले। भन्नुहोस्, हामीले देखेका छौँ वृन्दावनमा जब कृष्ण भगवान् बाँसुरी बजाएर जब वृन्दावनमा विचरण गर्नुहुन्थ्यो त हरेक प्राणी पशुपक्षी, केवल मनुष्य मात्रै होइन, सुन्दर भएर त हो नि होइन, उहाँको नामै श्याम सुन्दर छ। उहाँले सारालाई आकर्षित गर्नुभएको थियो, सारालाई, गाई, चराचुरुङ्गी, जङ्गली पशुपक्षी हरेकजना, यति समय ढुङ्गा माटो पनि आकर्षित थिए। जब भगवान् कृष्ण बाँसुरी बजाउनुहुन्थ्यो त्यस बेलामा चाहिँ सारा पशुपक्षीहरू चाहिँ घाँस खान छोडेर, चर्न छोडेर कृष्णको बाँसुरी सुन्थे। गोपिनीहरू यतिसम्म ब्रह्माजीलाई गाली गर्दथे कि यी ब्रह्माजीले किन यो आँखा झिमिक झिमिक गरिरहनु पर्ने आँखा बनाए, यस्तो आँखा नबनाएको भए हुन्थ्यो। हामी श्याम सुन्दरलाई एक टकले हेरिरहन चाहन्छौँ, हामी आँखा झिमिक झिमिक गर्न चाहँदैनौँ। यी ब्रह्माजी, यी सृष्टिकर्ता किन यस्तो आँखा बनाए भनेर सधैँ श्राप दिन्थे ब्रह्माजीलाई। हेर्नुहोस्, यस्ता सुन्दर हुनुहुन्छ कृष्ण। कृष्णको विरह कसैले पनि सहन सक्दैनन्, कसैले पनि सहन। हरेकलाई कृष्णले आफ्नो ब्युटीले के गर्नुभएको थियो, मोहित गर्नुभएको थियो। यस हेर्नुहोस् त, यो संसार कति सुन्दर छ, यस्तो सुन्दर। यो भौतिक जगत त अझ तुच्छ जगत हो, भगवानको गोलोकधाम सर्वश्रेष्ठ लोक हो, सर्वश्रेष्ठ जहाँ भगवान बस्नुहुन्छ होइन। यो त तुच्छ लोक हो यो भौतिक जगत। यो भौतिक जगतलाई पनि भगवान्ले यति सुन्दर बनाइदिनु भएको छ भने मोस्ट ब्युटिफुल कृष्ण हुनुहुन्छ, सर्वज्ञान सर्वज्ञ हुनुहुन्छ। कृष्णमा सबै ज्ञानहरू छ। भगवद् गीताको ज्ञान कृष्ण भगवान्ले दिनुभयो। आज हेर्नुहोस्, ठुला ठुला विद्वान साइन्टिस्ट, इभन अल्बर्ट आइन्स्टाइनले पनि भगवद् गीताको फलो गर्दथे, भगवद् गीता पढ्दथे, साराले भगवद् गीता पढ्दछन्। आज विश्वव्यापी भइरहेको छ। किन? किनभने कृष्ण भगवान्भन्दा सर्वज्ञ कोही छैन। उहाँले सम्पूर्ण वेदको सारलाई खिचेर भगवद् गीता सुनाउनु भयो अर्जुनलाई। यस्ता कति छन्, कति छन्। सो पराशर नाम गरेका एक महामुनि हुनुहुन्छ, उहाँ बताउनुहुन्छ, ऐश्वर्यस्य समग्रस्य वीर्यस्य यशसि श्रिय ज्ञान वैराग्यश्चैव सनम भग इतिङ्गण। विष्णु पुराण 6.5.47 को श्लोक हो। यो श्लोकमा पराशर मुनि बताउनुहुन्छ, त्यो व्यक्ति मात्रै परमेश्वर हुन सक्छ, भगवान हुन सक्छ, जो व्यक्तिसँग यी छवटा क्वालिटिज, यी छवटा गुण हुनुपर्दछ। यी छवटा गुण के के हुन्? उसँग समग्र ऐश्वर्य हुनुपर्छ, अथवा ऊभन्दा धनी कोही पनि हुनुहुन्न, सम्पूर्ण सम्पत्ति उसँग हुनुपर्दछ। र अर्को हो वीर्यस्य, सम्पूर्ण शक्ति उसँग हुनुपर्दछ। र अर्को उसँग समग्र यश हुनुपर्दछ, ख्याति, ऊभन्दा पपुलर कोही पनि हुनुहुँदैन। र अर्को श्रेय, अर्थात् ऊभन्दा धनी कोही पनि, श्रेय भनेको लक्ष्मी, ऊभन्दा धनी कोही पनि हुनुहुन्न। जस्तै ब्रह्माजी प्रार्थना गर्नुहुन्छ, लक्ष्मी सहस्र शत सम्भ्रम सेव्यमानम गोविन्दमादि पुरुषम तमहम भजामि। कृष्ण भगवान केवल एक लक्ष्मी मात्र होइन, हजारौँ लक्ष्मीहरूद्वारा सेवित हुनुहुन्छ। र अर्को पाँचौँ हो वैरागी, कि भगवान श्रीकृष्णभन्दा वैरागी पनि कोही पनि छैन। उहाँ यति महान हुनुभएर पनि उहाँले सुदामाको पाउ मोल्नुभयो। यदि कोही व्यक्ति यति महान छ भने उनले अरूको पाउ मोल्न सक्दैन, अरूलाई घृणा गर्दछ। र भगवान श्रीकृष्ण कति विरक्त हुनुहुन्छ हेर्नुहोस्, यति परमेश्वर हुनुभएर पनि उहाँले सुदामाको पाउ मोल्नुभयो हेर्नुहोस्। अनि उहाँ भक्तहरूको चरणधुली आफ्नो शिरमा लगाउनुहुन्छ। सो यस प्रकार श्रीकृष्णमा मात्रै भगवान वा परमेश्वरका समस्त गुणहरू देखा परेका छन्, केवल बोलीमा मात्र होइन, व्यवहारमै पनि। हेर्नुहोस्, भगवद् गीतामा भगवान श्रीकृष्ण बताउनुहुन्छ, सर्वयोनिषु कौन्तेय मूर्तय सम्भवान्तिय, अर्थात् म सम्पूर्ण जीवहरूको बीजदाता पिता हुँ। येशू ख्रीष्टले भन्नुभयो कि म मेरा पिताको पुत्र हुँ, हामी सबै पिताका पुत्र हौँ। ल हेर्नुहोस्, एकदम क्लियर छ नि, क्लियर छैन? येशू ख्रीष्ट पुत्र, कृष्ण परमपिता हुनुहुन्छ। सो यति कुरा सुनिसकेपछि अब कसैको मनमा यो डाउट नहोला कि कृष्ण भावनाले क्रिस्चियनहरूको विरोध गर्दछ। नेभर, कहिले पनि कृष्ण भावनाले कसैको विरोध गर्दैन, बरु सारा विश्वलाई एउटै परिवार कृष्ण, राधा कृष्णको परिवारभित्र बोलाइरहेको छ। आउनुहोस्, आउनुहोस्, हरे कृष्ण महामन्त्र जप्नुहोस्, कृष्णको भक्त बन्नुहोस् र परम आनन्द प्राप्त गर्नुहोस्, भगवानको धाम जानुहोस्, गोलोक वृन्दावन धाम, र कहिले पनि यो दुःखमय संसारमा फर्केर नआउनुहोस्। Radhe Radhe, Hare Krishna. Thank you very much यहाँहरू सबैले सुनिदिनु भएकोमा, साथ दिनुभएकोमा। यो स्पेसल च्यानल, नेपालको प्रथम शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी डेली यस्तै यस्तै अमेजिङ आध्यात्मिक भिडियोका साथमा आउँदछौँ। राधे राधे, हरे कृष्ण, श्रील प्रभुपाद की जय।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।